साथीहरु, हामीले आजको यस भिडियो अन्तर्गत रहेर फेसबुक मेसेन्जरबाट ब्लक गरेको साथीहरूलाई कसरी हेर्ने र कसरी खोल्ने भन्ने बारेमा तपाईँलाई आजको भिडियोमा कम्प्लिट तपाईँलाई सिकाउन गइरहेको छु। भिडियोको अन्तिमसम्म वाच गर्नु ताकि तपाईँले हरेक स्टेप बाई स्टेप तपाईँले भिडियोहरू हेर्नुभयो भने अवश्य पनि तपाईँले फेसबुक मेसेन्जर मार्फत तपाईँले ब्लक गरेका साथीहरूलाई हेर्न अथवा खोल्न तपाईँले सक्नुहुन्छ। साथीहरू, हामीले ब्लक कुनै बेला जानी जानी गर्छौँ भनेपछि कुनै बेला अन्जानमै गर्छौँ, कुनै बेला के यताउता रिस उठ्छ, रिस उठ्दाखेरि कुनै कारणवश हामीले ब्लक गर्छौँ र पछि त्यो मान्छेलाई खोल्नै पर्ने हुन्छ, त्यो मान्छेसँग बोल्नै पर्ने हुन्छ र हामीले खोल्न जानिरहेको छैन, हामीले कसरी खोल्ने के गर्ने त्यो पनि थाहा छैन हैन। आज मैले तपाईँलाई सबै नर्मल प्रोसेस तरिकाले एकदम सजिलो तरिकाले एकदम युनिक तरिका 2024 पछि नयाँ अपडेट पछि के कस्तो भएको छ, के छ कस्तो छ त्यो अनुसार तपाईँलाई मैले सबै कम्प्लिट तपाईँलाई सिकाइदिनेछु। भिडियोको अन्तिमसम्म वाच गर्नुहोस्। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिएर तपाईँ मसँग जोडिनु होला ताकि तपाईँले फेसबुक रिलेटिभ अथवा युट्युबसँग रिलेटिभ तपाईँले भिडियोहरू यहाँदेखि कन्टिन्यू तपाईँले वाच गरिराख्नु अनि केही ट्रिकहरू केही टिप्सहरू तपाईँले यहाँदेखि सिकिराख्न पनि पाउनुहुन्छ। साथीहरू सर्वप्रथम त हामीले अब मेसेन्जरदेखि ब्लक गऱ्यौँ भनेपछि हामीले मेसेन्जर नै ओपन गर्नुहुन्छ। तपाईँले म स्क्रिन लगाइदिएको छु, ध्यान दिएर यहाँ पनि हेर्नुहोस्। मैले अब मेसेन्जर खोलेको छु र यो मेरो मेसेन्जर नर्मली ओपन भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेसेन्जर खोलिसकेपछि अब हामीले ब्लक पहिला त मैले तपाईँलाई देखाउँछु ब्लक गरेका साथीहरूलाई कसरी हेर्ने। जस्तै हामीले ब्लक गरिन्छ तिनी साथीहरूलाई हामीले कसरी हेर्ने त। अब नर्मली तपाईँले देख्न सक्नुहुन्छ ब्लक गरेको साथीहरूलाई हेर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर माथि यो तिनवटा लाइन देखाइदिएको जुन मैले त्यहाँ टिक लगाइदिएको छु त्यो ठाउँमा तपाईँले क्लिक गर्नु होला। त्यो ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने अलिकति एक स्टेप अलिकति भित्र पुग्नुहुन्छ। अझै यो भित्र योभन्दा पनि अलिकति भित्र पुगेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेटिङको चिन्ह। मैले हरेक स्टेप बाई स्टेप तपाईँलाई एकदम राम्रो तरिकाले तपाईँलाई बुझाइदिनेछु। जस्तै अब पुराना जति पनि पुराना युजर हुनुहुन्छ, जति पनि पुराना फेसबुक क्रिएटर हुनुहुन्छ, फेसबुकमा पुरानो पहिलेदेखि काम गरिरहनु भएको छ उहाँहरूले त थाहा छ होला। जति पनि अहिले नयाँ पुस्ता हुनुहुन्छ, नयाँहरू जुन फेसबुकमा आइरहनु भएको छ उहाँहरूलाई ब्लक गर्ने कसरी, अनब्लक गर्ने कसरी केही पनि थाहा छैन होला। त्यो कारणले बस म तपाईँलाई हरेक ठाउँमा टिक लगाइदिन्छु ताकि तपाईँलाई एकदम बुझ्न एकदम इजी हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङको चिन्ह देखेँ, म क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँ जुन तपाईँको प्रोफाइल हुन्छ, जुन फेसबुक प्रोफाइल हुन्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइल यहाँनिर खुलेको छ। यस्तै खालको प्रोफाइल तपाईँको पनि खुल्छ होला। यदि गरेपछि अलिकति स्क्रोल गरेर माथि पनि सार्नु होला अनि तल आउनु होला। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टी लेखेर तपाईँले अप्सन देखाइदिन्छ। तपाईँले ध्यान दिएर हेर्नु होला, यहाँनिर ध्यान दिएर हेर्नुहोस्, म टिक लगाइदिएको छु। यो अप्सनमा तपाईँले क्लिक गर्नु होला। यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब यहाँदेखि तपाईँले यहाँ थुप्रै चिजहरू देखाइदिन्छ। देखाइसक्यो तल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्लकेड एकाउन्ट लेखेर यहाँ तल तपाईँले देखिनु भएको होला। यहाँ तल तपाईँले देखाइदिएको छ। तपाईँले नर्मली यसमै क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुगेपछि तपाईँले को को साथीहरूलाई ब्लक गर्नुभएको थियो सबै तपाईँको यहाँनिर लिस्ट तपाईँको यहाँनिर देखिन्छ कति छन्। अब त मेरो त ब्ल्याक लिस्टमा अब थोरै मान्छे छैन अब भनेर साथी छैन, तपाईँको त अब कति छन्, अब कसले कतिले ब्लक गर्नुभएको छ र कसलाई खोज्न चाहिरहनु भएको छ तपाईँले देख्न सक्नुहुन्छ। नर्मली तपाईँले यहाँदेखि ब्लक गरेको साथीहरूलाई अनब्लक गरेपछि हामी उसँग फेरि नर्मली पहिला जस्तै बोल्नको लागि, च्याट गर्नको लागि हामीले यहाँ चाहिँ केही न केही तरिकाहरू हुन्छ। किनकि हामीले मेसेन्जर मार्फत मात्रै हामीले ब्लक गरेको छौँ र फेसबुकदेखि ब्लक गरेको छैनौँ भनेपछि नर्मली हामीले यहाँदेखि अनब्लक गऱ्यौँ भनेपछि बोल्न सक्छौँ। र यदि हामीले मेसेन्जर अथवा फेसबुक दुवैतर्फबाट उसलाई ब्लक गरेको छौँ भनेपछि हामीले यहाँसँग अब यहाँदेखि ब्लक खोले सँगसँगै अब हामीले फेसबुकमा पनि गएर ब्लक खोल्न पर्ने हुन्छ। त्यो पनि म तपाईँलाई सिकाउँछु, एकछिन वेट गर्नु साथीहरू। अब नर्मली मानौँ मैले यहाँ कुनै पनि एउटा नाम जुन सबै माथि नाम देखाइदिएको सबभन्दा सुरुमै नाम फर्स्ट रो गरेको छ, यो मान्छेलाई मैले गएर यो मान्छेलाई मैले ब्लक गरेको छु, फेसबुकदेखि पनि ब्लक गरेको छु र मेसेन्जरदेखि पनि ब्लक गरेको छु भनेपछि अब यो मान्छेलाई मैले ब्लक खोल्नको लागि मैले के गर्नुपर्छ भनेपछि अब मैले यो मान्छेमा क्लिक गर्नुपर्छ। यहाँनिर क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल अनब्लक लेखेर आएको छ। यो अनब्लकमा तपाईँले क्लिक गरेर तपाईँले यहाँदेखि उसको नाम तपाईँले याद गर्नुहोला, के नाम लेखेको छ त्यो पनि याद गर्नुहोला। यो यसलाई मैले अनब्लक गर्छु। मानव अहिले मैले हाल अनब्लक त गर्दैन, तर अनब्लक तपाईँले म देखाउँछु। यहाँनिर दबाएपछि तपाईँको अनब्लक हुन्छ। यदि अनब्लक भइसकेपछि तपाईँले अब यहाँदेखि त अनब्लक भयो, यदि तपाईँले मेसेन्जरदेखि मात्रै तपाईँले ब्लक गर्नुभएको छ भनेपछि तपाईँले अब नर्मली तपाईँ पहिले जस्तै च्याट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, अडियो भिडियो कल मार्फत तपाईँ उसँग बोल्न सक्नुहुन्छ। अब तपाईँले फेसबुकदेखि पनि ब्लक गर्नुभएको छ भने फेरि मिल्दैन। तपाईँले अब फेसबुकदेखि पनि ब्लक गर्नुभएको छ भनेपछि अब तपाईँले फेरि उसलाई पहिलाको जस्तै फ्रेन्ड रिक्वेस्ट पठाएर र उसले एक्सेप्ट गर्यो भनेपछि मात्रै तपाईँ उसँग फेरि कन्टिन्यू बोल्न सक्नुहुन्छ। अब फेसबुकदेखि ब्लक खोल्ने कसरी साथीहरू? अब तपाईँले देख्न सक्नुहुन्छ म फेसबुकमा जान्छु। नर्मली तपाईँले देख्न सक्नुहुन्छ यहाँ म फेसबुकमा गइसकिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेरि त्यही प्रोसेस हो। यहाँ तिनवटा लाइन तपाईँले देख्नु भएको छ होला, यहाँ तिनवटा लाइन आफ्नो प्रोफाइल देखिन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला।
यसमा क्लिक गरिसक्नु तपाईँ अलिकति तल सारेर आउनुहोला। तल सारेर आएपछि सेटिङ्स एन्ड प्राइभेसी लेखेर आएको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरिसकेपछि तपाईँ फेरि अर्को सेटिङ आउँछ, यही सेटिङमै तपाईँ क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँ अलिकति एक स्टेप भित्र पुग्नुहुन्छ। एक स्टेप भित्र पुगेपछि तपाईँले अलिकति माथि स्क्रोल गरेर सार्नुहोला। माथि यस्तो सार्दै जानुभयो भने तपाईँले यहाँनिर तल कहीँनिर सो गर्न सक्छ, ब्लकिङ लेखेर तपाईँले यहाँ सो गरिदिएको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ जुन मैले भनेदेखि मेसेन्जरमा ब्लक गरेको थिएँ त्यो मान्छे यहाँनिर फेसबुकमा पनि ब्लक छ। भनेपछि अब यो मान्छे साइडमा तपाईँले नर्मली देख्न सक्नुहुन्छ, यहाँनिर साइडमै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अनब्लक लेखेको छ। मैले यसलाई यहाँदेखि यो अनब्लकमा मैले क्लिक गरेर अनब्लकमा दबाउँछु र मैले यहाँ फेरि अनब्लक आएको छ। यसमा मैले क्लिक गरेँ भनेपछि यो मान्छे अनब्लक हुन्छ। अनब्लक भएपछि मैले उसँग कुरा गर्न मिल्दैन, किनकि मैले फेसबुकदेखि पनि र मेसेन्जरदेखि पनि दुवैतिरबाट उसलाई मैले ब्लक गरेको थिएँ। भनेपछि यस्तो खण्डमा मैले फेरि उसलाई फ्रेन्ड, उसको नाम के छ, जस्तै मानौँ कि अब उसले पनि हामीले ब्लक गरेको छ या छैन त्यो पनि थाहा हुनुपर्छ। उसले ब्लक गरेको छ भनेपछि हामीले उसको नाम सर्च गर्दाखेरि भेटे पनि अब भेटिन्छ, कोही कारणवश नभेटिन पनि सक्छ। यदि उसले ब्लक गरेको छैन भने चाहिँ उसको नाम फेरि सर्च गरेर फेरि उसले हामीलाई रिक्वेस्ट पठायौँ भनेपछि चाहिँ उसले एक्सेप्ट गरेर फेरि हामीसँग साथी बन्यो भनेपछि मात्रै उसँग हामीले कुरा गर्न सक्छौँ। आशा छ पक्कै पनि आजको भिडियोहरू तपाईँले बुझ्नुभयो। यदि केही नबुझेको कुराहरू छ, केही बुझ्न बाँकी केही कुरा छ भने चाहिँ डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क छ र मैले स्क्रिनमा पनि अघि नै सो गरेको छु। मैले स्क्रिन सेयर गरेको तपाईँको फेसबुक आइडी, यो आइडीमा तपाईँ जोडेर प्रत्यक्ष रूपमा केही कुराकानी सिक्न सक्नुहुन्छ। तपाईँले हेर्दै गर्नुहोस् टिम राजु युट्युब च्यानल। आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। भिडियो मन परे एक लाइक गरिदिनु होला। बाई, मिलौँला फेरि अब अर्को भिडियोमा।